एउटा दर्दनाक घटना, जो घटना थाहा पाउँदा मनै छिया छिया हुन्छ। जो एउटा बेसहारा व्यक्ति सुनसान कोठाभित्र अशक्त र बेहोसी अवस्थामा लम्पसार छ। उसलाई होस आउने कुनै लक्षण छैन। साना साना उसका छोराछोरी बाबा बोल्ने आशमा बसेका हुन्छन्। कुनै अन्जान मान्छेहरू उसको घरमा जाँदा अङ्कल आन्टीहरू आउनुभयो, अब मेरो बाबालाई बोल्ने बनाइदिनुहुन्छ भन्ने आशा राख्दछन्। हो दर्शकबिन, यो कहाली लाग्दो कहानी हो तुलसीपुर 18 दुधराज दाङको। सानो उमेरमै आफ्ना बाआमा गुमाएका राजन नेपालीले विभिन्न दुःख सङ्घर्षका बावजुद ग्रिल पसल खोलेर आफ्नो परिवारको हातमुख जोड्न सहज बनाएका हुन्छन्। कुरा एक दिनको थियो, पसल बन्द गरेरै छोराछोरीको खुसी बोकेर घर फर्कँदै गर्दा यो अल्पत्र बाटो उनको लागि ठुलो दशा बन्यो। उनी एक्सिडेन्टमा परे र बेहोस भए।
अरू त के हुन्थ्यो र, बिरामी त भाइ हामीले पसल खोलेका थियौँ, बाबुले भाइले पसल खोलेको थियो बिजौरी तुलसीपुर 18। काम गरेर आउने बेला जो वडा कार्यालय अगाडि आफू एक्सिडेन्ट, त्यो आफ्नै टुटान्टी बाइक एक्सिडेन्ट भयो। भइसकेपछि 7:30 बजीतिर माघको महिना 7 गते, माघको 7 गते एक्सिडेन्ट भयो। भएपछि हामीले 1-1.5 घन्टापछि खबर पायौँ। पाएर हामीले अञ्चलमा अब कसले लगिदिनु भएको थियो त हामीले मान्छे हुनुहुन्न थियो त्यहाँ, त्यत्तिकै पल्टाइदिनु भएको थियो। हामी गयौँ, गएपछि अञ्चलबाट रिपोर्ट गरेर हामी कोहलपुर लग्यौँ। कोहलपुर लग्दा कति लाग्थ्यो टाइम थाहा भएन, 10 बजीतिर लगी पुऱ्यायौँ होला, 10:30मा लग्यौँ होला। लगेर त्यस दिन डक्टरले भेन्टिलेसन राख्नुपर्छ भन्नुभयो। त्यो त मलाई थाहा भएन भेन्टिलेसन भने के हो भन्ने कुरा भयो। म रोइरहन्थेँ, थाहा पाइनँ मैले। अनि भेन्टिलेसनमा राखिसकेपछि अर्को दिन पनि दिनभरि त्यत्तिकै भयो। डक्टरले यहाँबाट छिटो लैजानुहोस् अनि केही हुन्छ, यहाँबाट लखनऊ लग्नुपर्छ, काठमाडौँ लग्नुपर्छ, लग्नुहोस् भनेपछि हामी जे पनि गर्थ्यौँ होला, सकि नसकी हामी लग्थ्यौँ होला। डक्टरले हामीलाई त्यो कुरै गर्नु भएन, भित्रदेखि हामीलाई दिनु भएन कुरा। हुन्छ भन्नुभयो। राखिसकेपछि 2 दिन भयो त्यहाँ। भइसकेपछि हामीले अर्को दिन फेरि 2 दिन भइसकेपछि केही पनि हाम्रो भाइको केही आएको होइन त्यहाँ। त्यहाँबाट हामीले लगेर जबरजस्ती निकालेर अब त्यस दिन 3 दिन त्यहाँ भइरहेको थियो। र साँझ हामीले 5 बजीतिर भेन्टिलेसनको सहारामा डक्टरको हामीले गराइएन, डक्टर सहित गराएन, हामीले काठमाडौँ पुऱ्यायौँ। पुऱ्याउँदाखेरि एक रात लगाइयो भनेपछि 3 दिन त्यो भइयो। अर्को दिन 4 दिनका दिन काठमाडौँ पुऱ्याइसक्यौँ हामीले। पुऱ्याइसकेपछि डक्टरहरूले भन्नुभयो अपरेसन गर्नुपर्छ टाउकाको भन्नुभयो। अब टाउकाको अपरेसन गर्नु त हामी त सामान्य मान्य होला, सन्चो लगाइहाल्छ। अब हस्पिटलमा हालिसकेपछि जसले पनि आशा लाग्छ सन्चो लगाइहाल्छ भन्ने भयो। अब म मात्रै गएको थिएँ, दुईवटा भिनाजु एउटा भिनाजु मात्रै जानुभएको थियो। अपरेसन हालेपछि डक्टरले भन्नुभयो कि सन्चो लगाइहाल्छ भन्नुभयो, हुन्छ अनुभव त्यो ट्राई गरौँ हुन्छ, भगवान्को कुरा हो र भन्नुभयो। अपरेसन गरिसकेपछि अनि दिन होसमै आइन, बिरामी आउँदै आएन, भाइ आएन। आइसकेपछि हामीले 5-6 दिन भयो अनि आउँदै आएन, झन् सिरियस भयो। त्यो भएपछि अपरेसन टाउकाको अपरेसन गरिसकेपछि फेरि हामीले महिनौ बितियो, हाम्रो 2 महिना भयो, 3 महिना भयो राखेको। अन्त पछि लास्टमा हाम्रो सबै सकिसक्नु, अब पैसाले हामीलाई कामै गर्नु सबैले सहयोग गर्दा पनि भएन, आफ्नो पनि सबै गइसकेपछि अब डक्टरले फेरि के हुन् ट्राई हो भन्नुभयो। डक्टरले पनि म त एक कुराले सोध्छु कि डक्टरकै कमजोरीले पनि हो कि जस्तो पनि लाग्छ। उहाँहरूले अलि हामी जस्तो गरिबलाई त्यहाँहरूले भन्नुपर्ने हो, डक्टरहरूले पनि उहाँहरूले त अब कोसँग छ कोसँग छैन उहाँहरूलाई त मतलब पनि हुन्न होला सायद, पैसाकै लागि हो उहाँहरूले पनि। एक त भगवान् पनि हुन्छन् भन्ने कुरा हुन्छ, डक्टर भगवानै हुनुहुन्छ, तर भए बिचमा कोहीलाई त खै त्यहाँ कोही सोर्सो भइदिए भए के गर्नुहुन्थ्यो कि जस्तो पनि लाग्छ। पैसैको हाम्रो पेलो भयो त्यहाँ, भई नभई हामीले ऋण व्यवहार काटेर जताबाट हामीले जग्गा जमिन बेचेर हामीले सकिसकेपछि
हो दर्शकबिन, बिरामीको उपचार गर्दा गर्दा सबै सम्पत्ति सकेर निराश भएर बसेका घर परिवारसँग अहिले आँसु बाहेक अरू केही पनि छैन।
फेरि ट्राई गरौँ भन्दाखेरि पानी टाउकामा सङ्लियो। सङ्लिसकेपछि हामीले घरमा ल्याउने कस्तो अवस्था पनि थिएन, घरमा ल्याउने वहीँ राख्यौँ। राख्दाखेरि उहाँहरूले फेरि डक्टर सन्चो लाग्छ कि लाग्दैन हामीलाई यति कुरा भन्नुहोस् भन्ने बेला डक्टरहरूले भन्नुभयो ट्राई गरौँ भन्नुभयो। फेरि टाउका अपरेसन भयो। खै त त्यो मान्छे हो, उसलाई पनि दुख्यो होला त्यहाँ, त्यो पीडा सम्झिँदा त म भन्न पनि सक्दैन। टाउको फेरि पनि फोर्नुभयो, उसले थाहा पाउन्न, जति खोले पनि भयो, जति त्यहाँ ट्राई गर्ने भन्नुभयो। फेरि पानी सङ्लिएको थियो, पानी सङ्लिसकेपछि फेरि फाल्नुभयो, फेरि टाउकाको अपरेसन भयो। 2 महिना भयो, हात भाँच्या रहेछ, थाहा भएन। डक्टरहरूलाई पनि थाहा हुनुपर्ने हो कुनमा के हुन्छ यत्रो।
खर्ची गरेर हामीले न त मान्छे राम्रो भयो न त हाम्रो बस्ने बासै रहेन। अब बिरामीलाई हुलचरमा बोकेर यिनी साना नानी बाबु छन्, अनि कहाँ बोकेर जाने त्यो पनि थाहा छैन।
बिरामीलाई उपचार गर्दा गर्दा बस्ने बाससम्म गुमाउनु भयो उहाँले। आज न त उहाँहरूसँग बस्ने बास छ, न त बिरामीको अवस्था नै ठिक। आज 5 वर्ष भइसक्यो उहाँको स्वास्थ्य अवस्था यस्तो भएको। उहाँ कुनै पनि समयमा होसमा आउने कुनै छनक देखिएको छैन।
ए आँखा मात्रै हेर्छ, बेहोसको बेहोसै छ, होस पनि कहिले पनि आन्न। आउँछ कि भन्ने, अब फेरि उपचार गरे त आउँछ कि भन्ने पनि आशा लाग्छ कुनै बेला। अब हाम्रो जो भयाको सबै सकिसकेपछि सबैले हेर्नुभयो, गर्ने पनि गर्नुभयो गाउँघरमा पनि। अब एक दिनको भयो हुन्छ र सधैँभरिको त कहाँ हेर्न सक्नुहुन्छ र अरूले पनि। लास्टमा अहिले फेरि अनि यस्तै हामीले अब सक्दैनौँ। अब हामीले के अवस्था छ र खुवाउन त हामीलाई गाह्रो छ नानी बाबुलाई, बिरामीलाई।
उपचार सबै गाउँ मिलेर नगरेको होइन, तर गाउँ मिलेर गर्दा पनि आर्थिक जोहो गर्न नसकेपछि आज राजन नेपालीलाई सुनसान कोठामा लामो बनाएर सुताउन बाहेक कुनै विकल्प छैन। दर्शकबिन, सबै गाउँलेको आँखामा आँसु छ।
उहाँ बिरामी भएको कति साल भयो दिदी?
उनीहरूको आशा छ राजन होसमा आएको हेर्न।
फेरालाई लगेर फेरि डक्टरहरूले फेरि हामीलाई कि बोली आउँछ कि
आज राजन नेपालीको परिवार उनको बोलीको प्रतीक्षामा छन्।
अहिले
यी सानी नानी भन्छिन्, मेरो बाबा कहिले बोल्नुहुन्छ?
यहाँबाट हुलचरमा बस्ने टोयलेटसम्म जाने गराइन्छ कि बोली सुन्न पाइन्छ कि भनेर धेरै छोराछोरी बालबच्चाहरूले पनि गरेन। हामीले पनि कतिजना लाग्नुपर्छ बिरामीलाई।
एकचोटिको बोली सुन्नलाई पनि जति तपाईँहरू एकदम 5 वर्षसम्म लागि पर्नु भएको छ कि एकचोटि बोलिदिए पनि हुन्थ्यो भनेर है।
हजुर हजुर हजुर, 5 वर्ष भयो। ती पनि म त अरूले भन्नुहुन्छ सन्चो लाग्दैन तेरो भाइ त्यस्तै हो भन्नुहुन्छ। नाइ, कुनै भगवान्को खेल हो, कुनै उपचार गर्न पाएपछि फेरि एक फेरा बोल्थ्यो कि हुलचरबाट बाहिरभित्र गर्न सक्ने भएपछि हामी आवश्यक हुन्थेन कि हामी 2 जना 3 जना लाग्नुपर्छ। अनि मर्दो हो, उसलाई स्याहार सुहार गर्न अनि सबै गर्नुपर्छ। अनि दिसा पिसा टोयलेटहरू सबै आफूले नै छोड्ने हो। एक फेरालाई लगेर फेरि डक्टरहरूले फेरि हामीलाई कि बोली आउँछ कि घाँटी सफा बुझिदिएपछि कुनै कि डक्टरहरूले भनिदिनुहुन्छ कि बोली उपचार गर्न पाएपछि।
घाँटीमा पनि प्वाल पारेको छ है।
हजुर, अब पैसा भइदियो भए त घाँटीमा यो अपरेसन गरेर फेरि टाल्नुपर्छ अरे, त्यो पनि भएन। अब हामीलाई खुवाउनलाई हजुर
त्यो पैसा नभएरै घाँटीलाई फेरि भएको अपरेसन गर्नै पर्ने भए पनि गर्न सक्नु भएन है।
हजुर, घाँटीमा अहिले 4 वर्षसम्म त पुरिन पर्छ अरे।
शरीर छिया छिया छ, घाँटीको प्वाल मात्रै भए पनि बन्द गर्ने पैसा भए उहाँ बोल्नुहुन्थ्यो कि भन्ने परिवारको आशा छ।
बचेपछि फेरि अब पनि एक फेरा लग्छौँ कि लगेर फेरि हुन्छ भन्ने उपचार गरौँला भन्ने आश थियो।
एकचोटि यताउता गरेर पैसा जुगाड गर्न सके फेरि एकचोटि भए पनि उपचार गर्न जाम्ला भन्ने सोच्नु भएको छ।
अनि हजुर फेरि एक फेरालाई हजुर एक फेरालाई लगेर फेरि डक्टरहरूले फेरि हामीलाई कि बोली आउँछ कि घाँटी सफा बुझिदिएपछि कुनै कि डक्टरहरूले भनिदिनुहुन्छ कि बोली उपचार गर्न पाएपछि।
घाँटीमा पनि प्वाल पारेको छ है।
हजुर, अब पैसा भइदियो भए त घाँटीमा यो अपरेसन गरेर फेरि टाल्नुपर्छ अरे, त्यो पनि भएन। अब हामीलाई खुवाउनलाई हजुर
त्यो पैसा नभएरै घाँटीलाई फेरि भएको अपरेसन गर्नै पर्ने भए पनि गर्न सक्नु भएन है।
हजुर, घाँटीमा अहिले 4 वर्षसम्म त पुरिन पर्छ अरे। हामीले अपरेसन गरेर यो घाँटीको अपरेसन टाल्न सक्नुपर्छ भन्नुहुन्थ्यो, हामीले सकेनौँ।
थुप्रै ठाउँमा ऋण खोज्नुभयो। जहाँ ऋण खोज्दा पनि उहाँले एक सुक्का कहीँ कतै गएर पनि पाउनु भएन। उहाँले भन्नुहुन्छ, तिर्न नसक्ने अवस्था भएको मान्छेलाई कसले पो विश्वास गर्छ र। यी साना बाबु आफ्नो बाबालाई डाइपर ल्याइदिनको लागि र यिनै बिरामीलाई खुवाइदिने खानेकुरा जोहो गर्नको लागि सहचालकको काम गरिरहेका छन्। भन्छन्, बहिनीको पढाइ खर्चको लागि भए पनि मैले काम गर्नै पर्छ।
बाबु, तिमी यति सानो उमेरमा पनि सहचालकको काम किन गरे नि?
कहिले घर खानेको लागि पैसा हुन्न, बुवालाई डाइपर ल्याइदिनुको लागि पैसा हुन्न। अनि
अनि यति सानोले काम गर्दा नगर भन्दैनन् कसैले?
भन्न त भन्छन्, अब कसैले मुखै छोडेर गाली दिन्छन्।
मुख छोडेर पनि गाली दिन्छन् है।
अब कोहीले गाडीमा लगाउनु मन गर्दैनन्, घरको परिस्थिति यस्तो छ भनेर जबरजस्ती भनेर भन्छु अनि बल्ल लगाउँछन् कोहीले। कोहीले
घरको परिस्थिति बुझाएर मात्रै गाडीमा लगाउँछन् है। अनि तिम्रो त यतिखेर सानो उमेर हो, पढ्ने लेख्ने उमेर हो, तिमी गाडीको सहचालक बनिरहेछौ। अब घरको आर्थिक स्थिति ठिकै भयो, पढ्न मन छ है?
पढ्न मन त छ।
पढ्न मन धेरै छ।
यी बालकहरू पढ्न मन धेरै भए पनि अर्कैको काम गर्न
बाध्य छन्। दर्शकवृन्द,